छोरा भयो, छोरा भयो, छोरीको सिलसिलामा
ग्याप गर्दा पनि त छोरी भन्दा भन्दा चारजना छोरा भइसक्यो कि अब कहिले छोरी
भनेपछि दुई महिना 2 वर्ष ग्याप राखेर त्यहाँदेखि बनाऊ, त्यो हुँदैन।
2 वर्षमा छोरै भयो फेरि।
आहा, कति सुन्दर भ्यू यहाँबाट नि। साँच्चै नै सन्तुकलाई चाहिँ सबैजनाले माया गर्नुहोस् है। जतिसम्म हामी सक्छौँ त्यति गर्नेछौँ। अब चाहिँ हामी सिधै माथि गुम्बा डाँडापट्टि जानेछौँ। गर्ने हो फेरि आज पनि सोसियल।
गर्नु पर्यो होला नि, नगरी भएन।
ठाउँ अनि गाउँ चाहिँ पक्कै पनि नराम्रो चाहिँ होइन, सन्तुक एकदमै राम्रो हो। अनि यहाँ टुरिज्म बेसको निम्ति पनि एकदमै फस्टाएर गइरहेको हामी देखिरहेका छौँ। तर यहाँको इन्फ्रास्ट्रक्चर भने चाहिँ एकदमै कमजोर। यहाँको रोडको समस्या, विशेष गरी लाइटहरू प्रशस्त छ अनि पानीहरूको पनि त्यस्तो केही पनि समस्या हामीमा त्यस्तो छैन। तर यहाँको रोड चाहिँ बनिएको 5 इयर्स कम्प्लिट भइसक्यो, तर रिपेयरिङ भन्ने चाहिँ आएको छैन। र तपाईँहरूले देख्न सक्नुहुँदैछ, हेर्नु कति सुन्दर प्रकृतिले सजिएको यो ठाउँ। तर यहाँ हामीमा समस्या भनेको चाहिँ त्यो हो, सबैले सन्तुक भनेर एकदमै राम्रो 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 मात्र भन्छ, तर यहाँको ब्ल्याक साइड पनि तपाईँहरूलाई बताउनु एकदमै जरुरी छ। राम्रो छ, नराम्रो होइन, सन्तुकलाई हामी माया गर्छौँ, तर यहाँको सबै कुरो व्यवस्थापूर्वक हुन सकिरहेको छैन। त्यसमा चाहिँ हामी अलिकति गुनासो पनि गर्छौँ है त। एज अ बिङ यहाँको लोकल रेसिडेन्ट्स म चाहिँ यति भन्न चाहन्छु। अनि तपाईँहरूलाई आजको कामहरू फेरि म देखाउने छु। मेरो गर्ने हो फेरि आज पनि सोसियल
गर्नु पर्यो होला नि, नगरी भएन।
गर्नै पर्यो गाउँको लागि। सो यहाँ चाहिँ सोसियलको लागि सबैजना सुरु भइसकेको छ। आज के हो? आज मन्डे है। हप्ताको सुरुवातको दिनमा चाहिँ आज राम्रो एनर्जेटिक कामहरू भइरहेको छ यहाँनिर। अब यो सबै भत्केकोहरू टालटुल गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ यतिजना भेला भएको छौँ, सायद आउनुहुन्छ होला अझै। सो एकदमै यो सन्तुकको बाटोको चाहिँ हालत पतला भएको छ। अनि सबैजना गनगनाउने मात्र भएर पनि भएन र काम गर्ने पनि हातहरू चाहिएको छ हामीलाई। कृपया सबैजनाले सपोर्ट गर्नुहोला आउने दिनहरूको निम्ति। A very good morning अनि welcome back to my YouTube channel. This is Suraj. अनि यहाँ समक्ष चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु है, हामी चाहिँ आज सोसियल गरिरहेको छौँ। अनि यो सोसियल गर्नु चाहिँ हामीलाई एकदमै गाह्रो परिरहेको अवस्था छ, किनभने रोडको हालत चाहिँ एकदमै बिग्रेको छ। हाम्रो गाउँको रोडमा चाहिँ जग्गा जग्गा चाहिँ एकदमै गाडी चलाउनु पनि साह्रो पर्ने भइसकेको छ। सो यो चाहिँ कुरोलाई मध्यनजर राखेर चाहिँ ड्राइभर युनियनहरूले चाहिँ एउटा पहल चलाएको थियो, यो मेन्टेन गर्नुपर्छ, रोडलाई अलिकति टालटुल गर्नुपर्छ भनेर चाहिँ। अनि तपाईँहरूले भिडियोमा हेरिरहनु भएको छ, यो बराल्दैछ है, बराल्दै गरेको जुन जग्गा छ योहरू चाहिँ सबै गड्डाहरू भएको छ। यसलाई सबै सफा गरेर चाहिँ हामी यसलाई चाहिँ ढलाइ गर्नेछौँ। जति पनि ठुल्ठुलो गड्डाहरू छ त्यो सबैमा चाहिँ हामी ढलाइ गर्नेछौँ। र सो ढलाइ गर्नको निम्ति चाहिँ हाम्रो आदरणीय 37 नम्बर समष्टिको सभासद दावा तेन्जी शेर्पा साथी भनौँ है, उहाँले चाहिँ 50 ब्याग सिमेन्ट दिनुभएको छ। साथसाथै उहाँले केही गाडीमा गिटी बलुवाहरू पनि प्रदान गर्नुभएको छ। अनि त्यो सबै कुरा मिलाएर चाहिँ हामी अस्तिको दिन पनि गर्नुभयो टोली टोलीले, र जतिजना अस्तिको दिन आउनु भएन उहाँहरू चाहिँ सबैजना मिलेर हामी फेरि आज गरिरहेको छौँ। सो म तपाईँहरूलाई देखाउँदै लानेछौँ। अनि यहाँहरू सबैको सहायता हामीलाई चाहिएको छ। र सोसियल गर्दाखेरि खालि ड्राइभरहरूले मात्रै गर्नुपर्छ भन्ने छैन, गाउँको पब्लिकहरू पनि सबैजना मिलेर गरिदिए, घरबाट आइदिए चाहिँ सबैको लागि राम्रो हुनेछ। अनि आज चाहिँ म तपाईँहरूलाई केही यहाँको पब्लिक रिएक्सन अनि यहाँ काम गर्ने दाजुभाइहरूको रिएक्सन पनि तपाईँहरूलाई म देखाउने छु त। सर्वप्रथममा म रोमन सुब्बालाई सोध्छु, कस्तो लाग्छ आज सोसियल, के हो कसो सोसियलको बारेमा भन्नुपर्दा के हो, विडम्बना केही छ गाउँमा?
सोसियल भन्नुपर्दा यो ठिक सोसियल त यस्तो सोसियल त हामी धेरैपल्ट गरिसक्यौँ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो यसले चाहिँ हाम्रो समस्याको समाधान चाहिँ हुँदैन। किनकि हामी जब पनि यसलाई हामी लाउँछौँ भनेदेखि यो सिमेन्ट ढलाइ गर्छौँ भने 2-3 महिना मात्रै हो। तर हामी यसको पर्मानेन्ट यसको धेरै सल्युसन निकाल्नु भने चाहिँ हामीलाई कार्पेटिङ नै हो, किनकि रिपेयरिङै चाहिन्छ। किन रिपेयरिङ भयो भने चाहिँ किनकि 3-4 वर्ष अलरेडी राम्रो बस्न सक्छ, जान्छ। तर अहिले यसलाई चाहिँ हामीले ढलाइ गऱ्यो भने हामी 2-3 महिना हो, त्यो भने फेरि भत्केर जान्छ। किनकि योभन्दा अगाडि चाहिँ हाम्रो अझ नजिकमा चाहिँ रेनी सिजन आइरहेको छ र त्योभन्दा अगाडि चाहिँ सायद डिपार्टमेन्टहरूले या कसैले अब डिपार्टमेन्टहरूले यसलाई रिपेयरिङ गरिदियो र कार्पेटिङ गरिदियो भने चाहिँ हामी उहाँलाई एकदमै धन्यवाद, उहाँप्रति धन्यवादी बन्ने थियौँ भन्ने चाहिँ मेरो।
एकदमै राम्रो हुन्थ्यो है। हुनु पनि यो रोड भनेको चाहिँ एकदमै मेन कनेक्सन दिने रोडै हो, किनभने स्कुल हस्पिटलहरू जानु पऱ्यो भने हामीलाई यो बाटो नै हामीले हिँड्नुपर्छ र यो बाटो चाहिँ यदि भत्क्यो ओऱ्यो र ब्रेक भयो भने चाहिँ हाम्रो यो सन्तुक गाउँवासीको लागि चाहिँ धेरै ठुलो नोक्सान हुनेछ। अनि डिपार्टमेन्टसम्म यो कुरा पनि पुगोस् भनेर म आशा राख्छु। कुन डिपार्टमेन्टको अन्डरमा छ त्यो हामी भनिरहनु पर्दैन। यहाँ हाम्रो गाउँमा धेरैजना हुनुहुन्छ प्रतिनिधित्व गर्नुहुने, धेरैजनाले सहयोग पनि पुऱ्याइरहनु भएको छ। सो उहाँहरूले कृपया हाम्रो गाउँको यो पब्लिकहरूको आवाज चाहिँ अलिकति ध्यानमा राखेर उहाँहरूले डिपार्टमेन्टसम्म उहाँहरूको कान खोलिदिने कामहरू गरिदिनु भयो भने चाहिँ सबैमाथि हामी आभारी रहनेछौँ। अनि यहाँ हामीसँग एलियास भाइ पनि छ। एलियास भाइले चाहिँ के भन्नुहुन्छ आजको सोसियल गरिरहँदाखेरि चाहिँ के कस्तो फिल भइरहेछ?
अब दुःखै लाग्छ नि, अब के गर्नु। अब यसरी हामी आजको दिनमा यसरी सोसियलहरू गर्छ, यसरी अब सिमेन्टहरू हालेर यसरी रोड बनाउँछ, फेरि एक हप्तामा अवस्था त त्यस्तै हो होइन।
ए होइन, नत्र एलियास यहाँ आइपुगेको थियो कि। ल एकैछिन ल, उयो गर्दैछ कि बात गर्दैछ, ल एकैछिन ल।
अब यसको लागि चाहिँ अब कुनै डिपार्टमेन्टले यसो बुझेर नि हाम्रो यो रोडको यो हाम्रो जुन चाहिँ अवस्था छ, यो अवस्था चाहिँ एकदमै राम्रो गरिदिए त हामीले एकदम धन्यवाद दिन्थ्यो हाम्रोबाट।
ओके, सो मैले आफ्नो यो लोकल पब्लिक ड्राइभर एसोसिएसनहरूको मान्छेहरूसँग म कुराकानीहरू गरिरहेको छु र उहाँहरूको सबैको विडम्बना त्यही छ है। कोही प्रशासन, कोही डिपार्टमेन्टहरूले चाहिँ यो रोडलाई राम्रोसँगले रिपेयरिङ गरिदिए भने चाहिँ एकदमै सबैजना जनता चाहिँ हामी धन्यवाद दिइरहनेछौँ। किनभने यो वर्ष दावातेन्जी साथीले दिनुभयो है, उहाँले आफ्नो सहुलियतबाट सायद दिनुभयो या कसरी दिनुभयो थाहा छैन, उहाँले दिनुभयो र रोड मेन्टेन भइरहेको छ। अन्त विगत सालमा हामी आफै गाउँलेहरू मिलेर पैसाहरू उठाएर सिमेन्ट दिनेले सिमेन्ट, बलुवा दिनेहरूले त्यस्तै गर्दै हामीले गऱ्यौँ। अनि यहाँ समितिको बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि केही हदसम्म सहायता गरेको छ। र यसरी चाहिँ अब कहिलेसम्म चाहिँ हुन्छ त्यो चाहिँ अब एक साल होला, 2 साल होला, तर यो पर्मानेन्ट सल्युसन चाहिँ हुन सक्दैन। सो त्यसको लागि चाहिँ हामी यही भन्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ कि डिपार्टमेन्टसम्म यो हाम्रो आवाजहरू पुगेको होस् अनि उहाँहरूले पनि हामीमा आफ्नो निगाह राखिदिएको होस्। एकपल्ट उहाँहरू सर्वे गर्न यो रोडमा आइदिएको भएदेखि चाहिँ एकदम राम्रो हुन्थ्यो। यहाँको लोकल मान्छेहरूको इन्फ्रास्ट्रक्चर सही हुनुपर्छ, लोकल मान्छेहरूको जुन फन्डामेन्टल रिक्वायरमेन्ट जो छ त्यो सबै पुरा भयो भने चाहिँ साँच्ची नै यो गाउँ एकदम सुन्दर भएर जान्छ है त। सो म अझै पनि अरू पनि छ यहाँनिर काम गर्ने दाजुभाइहरू, उहाँहरूसँग पनि म सोध्नेछु, उहाँहरूले पनि आफ्नो मन्तव्य राख्नुहुनेछ। यसै गरी यहाँ हामी माझ चाहिँ हाम्रो आदरणीय सनाम दाजु पनि हुनुहुन्छ अनि उहाँसँग पनि म केही क्वेसनहरू गर्नेछु। सो आजको यो सोसियल रिलेटेड दाजु स्वागत छ तपाईँलाई मेरो भिडियोमा।
धन्यवाद।
अनि तपाईँ यहीँको बासिन्दाहरू हुनुहुन्छ, धेरै पुरानो पहिलादेखि तपाईँहरू बसिरहनु भएको छ, सन्तुकको बसोबासो गर्ने एकजना तपाईँ पुरानो मेम्बर हुनुहुन्छ। सो तपाईँलाई आजको यो हाम्रो सन्तुकको रोडको अवस्थाहरू देख्दाखेरि के कस्तो फिल भइरहेछ अनि यसरी रोडमा उत्रेर आफै आफ्नो हातले सोसियलहरू गर्नु परिरहँदाखेरि चाहिँ यो समयहरू आउँदा तपाईँलाई कस्तो भान भइरहेको छ?
विशेष त के भन्न चाहन्छु भन्दाखेरि अब रोडको अवस्था दिन दिन बिग्रिराखेको छ र यो सबै कुरामा चाहिँ अब सरकार समक्ष त यो सबै कुराहरू पुगेकै छ, तर पनि अब यसमा चाहिँ अब सारा पब्लिकले पनि यसमा ध्यान दिनु चाहिँ अनिवार्य छ। सँगसँगै अब हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि सरकार समक्ष हामीले पुर्याएको जति पनि दुःख पीडाहरू छ, जसरी हामीले एप्लिकेसनहरू पुऱ्याएका छौँ र यो कुराहरू चाहिँ अब सरकारले पनि मध्यनजर लगाइदिया जाओस् भन्ने हाम्रो पूर्ण आशा राखेका छौँ हामीले। र अब हामी यसरी गाउँको खालि गाडी चालकहरू मात्रै नभएर गाउँका अरू व्यक्तिहरूले पनि सहयोग पुऱ्याएर यसरी हामी बाटोहरू भत्किएको टुटेको ठाउँमा बनाइराखेका छौँ, सफा गरिराखेका छौँ।
हजुर,
र यो मेरो भन्नु यति नै हो।
ल हुन्छ दाजु, तपाईँलाई धन्यवाद। सो तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो गाउँको दाजुहरू जति पनि आज सोसल गर्नुहुँदैछ उहाँहरू सबैको मन्तव्यहरू मैले बटुल्ने कोसिस गरिरहेको छु। भिडियो अलिकति लामो हुनसक्छ। सो सबैको कुराहरू बुझ्दा रहँदा चाहिँ मलाई के फिल लाग्छ भने चाहिँ यो ड्राइभर युनियनको मात्र यो जिम्मेवारी नभएर चाहिँ यो जति पनि हाम्रो पब्लिकहरू छौँ, हामी लोकल बासिन्दाहरू यहाँनिर छौँ, जुन हामी रोडको कारणले गर्दाखेरि हामीले आफ्नो सबै कुराको सुविधाहरू पाइरहेका छौँ। जसरी नानीहरू स्कुल जान्छ, गाडी चलाउने ड्राइभरहरू नहुनु भएको भएदेखि उहाँहरूले घर घरबाट नानीहरू स्कुल पठाउन सक्ने थिएन। आजको दिनमा बिरामी भयो भने घरसम्म रोड छ अनि गाडी आइपुग्छ, त्यही कारण उहाँहरूले सुविधा पाइरहेको छ हस्पिटलसम्म जानेको निम्ति। तर यो रोड बिचमा ब्रेक भयो भने खालि ड्राइभर मानहरू मात्रै त्यो कुरामा फस्दैन, मर्दैन है, तर सम्पूर्ण पब्लिकहरू नै पब्लिकहरूले यो प्रब्लम झेल्नुपर्ने हुन्छ। त्यही भएर यो कुरालाई सिरियसली लिनुपर्ने हुन्छ। गाउँको मान्छेहरू जागरुक हुनुपर्ने हुन्छ। यदि कसैले भन्दैछ सोसियल गरौँ है भने लागि पर्नुपर्ने हुन्छ, किनभने यो एउटै रोड छ हाम्रो सन्तुकको, जसले चाहिँ हाम्रो स्कुल, हस्पिटल, मार्केट सबैसँग हामीलाई कनेक्ट गराउँछ। अर्को रोड छ अल्टरनेट, त्यो रोडमा अहिले बिचमा पुल बनिएको छैन। जबसम्म त्यो पुल बनिँदैन तबसम्म हाम्रो लागि यो चाहिँ मेन रोड हो। त्यही भएर हामीले यो रोडलाई चाहिँ मेन्टेन चाहिँ राख्ने कोसिस सधैँ गर्नुपर्छ। सबै पब्लिकहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू पनि आएर यस्तो कामहरू हुँदैछ भने चाहिँ सघाउ पघाउ गरिदिनुहोस्, हातमा हात मिलाइदिनुहोस्, अनि मात्र यो गाउँले राहत पाउनेछ यो कुराबाट चाहिँ। हेर्दै गर्नुहोला, अझै पनि म तपाईँहरूलाई देखाउनेछु।
के पो सुरजको घर गाडीको हो, त्यो शीतलको घर गाडीको छेउको हालेको एन्ट्रको र
ल अलि माथिको
ल गयो।
भन्यो। गयो।
अन्त त्यो त्यही एक साल पुगेको थियो, ममताले ल्याइदिएको छ त्यो।
आराम से आइए, आराम से
दर्शक जाऊ।
এটা আমরা সোশ্যাল ওয়ার্ক করছি, এটা খেলার জিনিস না, মেইনটেনেন্স করছি রোড।
जाइए जाइए जाइए, आराम से जाइए।
होगा अब त यताबाट जाने, यताबाट बिस्तारै बिस्तारै, हल्का देब्रेपट्टि मात्रै ब्रेक लगाएर
12 जना 13 जना हौ। छोरी मात्रै भयो भनेर छोराको लागि अर्को बिहा गर्न खोज्दैछु।
फोन गर्नुहुँदैछ। तिमी छोरी बनाउने 4 महिना 4 वर्ष ग्याप राखेँ, त्यो बनाउँदा टक्कै हुन्छ। त्यो चाहिँ म ग्यारेन्टी दिन्छु।
छोरै भयो नि त, अन्त फेरि पनि 4 वर्ष ग्याप गर्दा पनि त
छोरा भयो, छोरा भयो छोरीको सिलसिलामा
छोरी भन्दा भन्दा 4जना छोरा भइसक्यो कि अब कहिले छोरी अब 6 पो छ,
भनेपछि 2 महिना 2 वर्ष ग्याप राखेको त्यहाँदेखि बनाऊ, त्यहाँदेखि चाहिँ हुँदैन 2 वर्ष।
2 वर्षमा छोरै भयो फेरि।
जुत्कामा पो
फ्यामिली प्लानिङ विशेषज्ञ।
एउटा मान्छेले क्या छोराको चाहिँ पुरै रहर लाग्ने अरे दा त्यो मान्छेलाई चाहिँ के। अन्त फर्स्टमा पनि छोरी भएछ, छोरा बनाउँछु भनेछ, सेकेन्डमा पनि छोरी भयो होइन, अब चाहिँ छोरा बनाउँछु भने थर्ड बनायो, थर्डमा पनि छोरी, त्यहाँदेखि फोर्थमा चाहिँ छोरा हुन्छ भनेर फोर्थमा पनि ट्राई गरेको छोरी भएछ, त्यहाँदेखि स्टप हरेस
छोरी छोरै भयो, छोरी नै भयो, चारैपल्ट छोरी।
गिभ
अब चाहिँ भयो।
त्यसको लागि चाहिँ यता कन्सल्ट गर्नु पर्थ्यो रहेछ यता।
त्यहाँदेखि चाहिँ गड ब्लेस you भनेर सक्दैछ क्या।
त्यो ग्यापहरू गर्नु पर्दैछ कि या त है।
त्यस्तो भयो भने चाहिँ हुन्थ्यो।
खुकुरी भिड्नुपर्छ अरे हौ कम्मर।
आहा, कति सुन्दर भ्यू यहाँबाट नि।
साँच्चै नै सन्तुकलाई चाहिँ सबैजनाले माया गर्नुहोस् है। एकदमै सुन्दर प्लेस छ। यहाँबाट भ्यूहरू पनि तपाईँले राम्रो देख्न सक्नुहुन्छ। यो भेगमा चाहिँ कालिम्पोङ टाउन पर्छ है, अनि यता चाहिँ आर्मी क्याम्पहरू। सो हामी चाहिँ अहिले ठिक्कै खाजा खाएर चाहिँ एकैछिन बिसाएको छौँ। र यहाँ चाहिँ हाम्रो रेणुका नानाहरूको घर, अनि यहाँ तल पहिला मूल घर उहाँको अहिले देवरहरू बस्नुहुन्छ। र यता हाम्रो अकबर दाजुको घर, हामीले काम गरेको ठाउँ चाहिँ यहाँदेखि अलिकति माथि हो। एकदम रमाइलो ठाउँ छ, हावा त्यस्तै। ओ दाइ फर्केको कहाँ पुगेर? हाम्रै गाउँ, हाम्रै गाउँ। गाडी पाएन? ल ल ल ल। बारीहरू हेर्नुहोस् यहाँ, क्या दामी दामी ठुल्ठुलो बारीहरू है। खेतीपाती गर्नु पनि एकदमै जाँगर चल्ने। यस्तो छ भने त मजा आउँछ नि खेतीबारीहरू गर्नु। मसिनो बारीहरू जङ्गलभित्र छ भने चाहिँ अल्छी हुन्छ। सो अब चाहिँ हाम्रो काम आधा भइसकेको छ। सिमेन्ट चाहिँ छ तर बलुवा र गिटी चाहिँ सकिसकेको छ। कोसिस गर्नेछौँ हामी फेरि अझै म्यानेज गर्ने, तर होला जस्तो छैन। जतिसम्म हामी सक्छौँ त्यति गर्नेछौँ। अब चाहिँ हामी सिधै माथि गुम्बा डाँडापट्टि जानेछौँ, गुम्बा डाँडा भेग गर्नेछौँ। सकियो भने चाहिँ तल पनि हामी फेरि निप्टाउने काम गर्नेछौँ है त। हेर्दै गर्नु होला यो भिडियो।
काट्नु पल्टाउँदै लग्यो कि मसला होइन उतै छर्न पल्टाउँदै लग्नु।
कति मसला खेर जान्छ कुन जान्छ?
सो साथीहरू, अहिले चाहिँ हामी ठिक माथि गुम्बा डाँडा, मिरिकदेखि माथि गुम्बा डाँडाको चाहिँ कम्प्लिट गरेर, कम्प्लिट त के भनौँ अब त्यो राम्रो त बनाउन सकिएको छैन। मसलाहरू एकदम कम्ती भइरहेछ, सर्टेज परिरहेछ नि त। सो टालटुल टालटुल पारेको छौँ, तर यतिले चाहिँ यहाँको पब्लिकको लागि चाहिँ सल्युसन चाहिँ हल्का फुल्का भयो, तर कम्प्लिट सल्युसन चाहिँ भएन नै भनौँ है। अनि तपाईँहरूले पनि सोझो आँखाले देखिरहनु भएको छ यहाँको पब्लिकहरूले कति खटिरहेको छ। सो जतिजना पनि हाम्रो यो लोकेसनको प्रतिनिधित्व गर्नुहुने हाम्रो अगुवाई जनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के हम्बल रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ कृपया उहाँहरूले पनि यहाँको समस्याहरू बुझेर चाहिँ अगाडि गएर चाहिँ डिपार्टमेन्टहरूसँग, कुन डिपार्टमेन्टको अन्डरमा छ है, उहाँहरूसँग चाहिँ बात गरिदिया जाओस्। अनि यहाँको समस्या चाहिँ सिरियसली उहाँहरूले सोचेर चाहिँ सुल्झाइदिनु भयो भने चाहिँ एकदमै हामी धन्यवादी रहनेछौँ है त। सो म तपाईँहरूलाई देखाउँछु यहाँको पब्लिकहरू, यहाँको काम गर्नेहरू, खट्नेहरू कसरी खटिरहेको छ सडकमा। डरलाग्दै भत्किएको छ रोड चाहिँ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ कस्तो डरलाग्दो डरलाग्दो खोपिल्टा परेको छ है। यहाँदेखि चाहिँ सिधै तलसम्म भत्किएको छ। अब हेर्नुहोस्, टालेर पनि कति टाल्न सकिन्छ, हामी जति सक्दो हामी कोसिस गरिरहेका छौँ।
पानी उता छ नि त, यसरी हाल्नु कि यता पानी उता जान्छ, फेरि उता हाल्नु।
ल त हामी चाहिँ अब जानेछौँ घरतर्फ। साँझको 4, 4:30 भइसकेको छ र इन्कम्प्लिट छ काम गर्दैछ साथीभाइ केटाकेटी, हाम्रो साथीभाइहरूले, दाजुभाइहरूले। अनि हामीले जे जति गऱ्यौँ सायद हाम्रो लागि ठिकै गरेको छौँ। हाम्रो गाउँहरूको निम्ति, गाउँको निम्ति चाहिँ हामीले एउटा कोसिस गरेको छौँ। सो तपाईँहरू सबैजनाले मेरो भिडियो हेरिदिनु भयो, त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। विशेष गरी हाम्रो गाउँको रोड चाहिँ साँच्ची नै बिग्रेको छ, त्यही माथि अलिकति ठाडो छ। टुरिस्टहरूले पनि त्यही भन्छ, बाकी जगह का रोड तो ऐसा होता है लेकिन सन्तुक का रोड तो बिल्कुल डाउन है। तो यस्तो जग्गामा टुरिस्टहरू भित्रिन्छ होइन, उहाँहरूले हेरेर जान्छ। फेरि उहाँ टुरिस्टहरू आउने लायकको चाहिँ हाम्रो गाउँ हुनु पऱ्यो नि त, गाउँको सबै कुरो इन्फ्रास्ट्रक्चरहरू। सो उहाँहरूले भनेअनुसार हामीले चाहिँ अलिकति मेन्टेन चाहिँ गर्नुपर्ने हुन्छ। हामीले टुरिज्म टुरिज्म भनेर मात्रै पनि हुँदैन, गाउँलाई एट्र्याक्टिभ देखाउनु चाहिँ हाम्रो जिम्मेवारी हो। पब्लिक पनि लागि पर्नुपर्ने हुन्छ, डिपार्टमेन्टले मात्रै चाहिँ सबै कुरो गरेर दिनु सक्दैन। सो म चाहिँ सबै गाउँले हाम्रो परिवार, दाजुभाइ, इष्टमित्र सबैलाई पनि म भन्छु, यदि सोसियलको नामहरू आउँछ भने चाहिँ पछि नहट्नुहोस्। यदि तपाईँहरू भ्याउनुहुन्न भने अर्कै कुरो हो, तर तपाईँहरू गाडी छैन भनेर घरैमा चाहिँ नबसिदिनु होला भन्ने छोटो रिक्वेस्ट पनि म यो भिडियोबाट गर्दै बिदा लिन चाहन्छु। अर्को भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye, take care and see you.